सायद आज 3 दिन पछाडि आजको दिन चाहिँ अन्तिम हुनसक्छ।
हजुर, हो।
तपाईँ यो ठाउँबाट जानु अघि तपाईँको यो 3 दिनको बसाइ तपाईँलाई कस्तो भयो?
हजुर, समग्रमा भन्नुपर्दाखेरि यो ठाउँमा आएर एकदमै धेरै ब्लेसेड एउटा फिल मैले गर्न सकेँ। कारण यो ठाउँ चाहिँ प्राकृतिक रूपमा हेर्ने हो भने यति मजाको छ, तपाईँले देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है। एकचोटि यो वरिपरि हेर्ने हो भने हजुरले पनि यसो पछाडिबाट देखिराख्नु भएको होला, यो पहाडै पहाडको चाहिँ बिचमा छ। मलाई त यस्तो लाग्दैछ कि अहिले म कोरियामा होइन, साँच्चै भन्नुपर्दाखेरि नेपालमा छु जस्तो लागिरहेको छ है। अनि त्यसमाथि यो सुन्दर यो बगानहरू, विशेष गरी स्याउको हेर्नुहोस् त एकचोटि कति राम्रो स्याउ फलेको छ, साह्रै मजा लागिरहेको छ अनि एकदम आनन्द लागिरहेको छ है।
यो सायद पहिलोचोटि होला तपाईँको जीवनमा नै।
मेरो जीवनमा साँच्ची नै यसरी स्याउको हाँगाहरूलाई छुँदै गर्दाखेरि, स्याउसँग खेल्दै गर्दाखेरि, रमाउँदै गर्दाखेरि यो आनन्द, यस्तो आनन्द चाहिँ मैले पहिलोचोटि जीवनमा लिइरहेको छु है। नेपालमा, हाम्रो देशमा चाहिँ पनि स्याउ हुन्छ, नेपालमा पनि, नेपालको चाहिँ मनाङ मुस्ताङतिर स्याउ हुन्छ भन्ने मैले सुनेको हो, तर त्यस ठाउँमा म अहिलेसम्म जान सकेको छैन। र कोरियामा आएर मैले यसरी स्याउसँग स्पर्श गर्दै, लुकामारी गर्दै, खेल्दै, समाउँदै, अनि खानु चाहिँ खाएको छुइनँ है, किनभने धेरै औषधिहरू हालेको रहेछ अहिले चाहिँ। यो औषधिहरूको कारणले गर्दाखेरि किराहरूबाट जोगाउनको लागि मैले यसलाई स्पर्श चाहिँ गरिरहेको छु, तर मैले खान चाहिँ सकेको छुइनँ। तर हामीले एउटा चाहिँ चाख्यौँ धोएर एकदम मजाले। हाम्रो अनिलजी यस विषयमा के बताउन चाहनुहुन्छ? यो स्याउ बगानमा आउँदा, पहाडै पहाडको बिचमा आउँदा तपाईँलाई कस्तो महसुस भइरहेको छ?
एकदमै रमाइलो लागिरहेछ। यहाँको के भन्छ ब्याकग्राउन्ड एकदमै धेरै राम्रो छ, एकदमै धेरै रमाइलो लागिरहेछ। धन्यवाद।
ल तपाईँ खोल्नुहोस् न।
समग्रमा यहाँ दुवैजनालाई आफ्नो अमूल्य समय र प्रतिक्रियाको लागि धन्यवाद दिँदै म प्रस्तोता पनि यति बेला बिदा हुन चाहन्छु। र अवश्य पनि जतिजना जनाले यो हाम्रो एउटा ब्रोडकास्टलाई हेरिराख्नु भएको छ उहाँहरूलाई पनि हामी यही सन्देश दिन चाहन्छु, कहिले कहिले हामी घरभित्रै बसिराख्दाखेरि धेरै बोर हुँदो रहेछ अनि हामी बाहिर आउनु आवश्यक छ।
हजुर, ओहो, हजुर,
अनि जब हामी बाहिर आउँछौँ त्यसपछि हामीले नयाँ नयाँ कुराहरू, प्रकृतिको एउटा सौन्दर्यतालाई चाहिँ हामीले अनुभव गर्न सकिन्छौँ।
एकदमै। म एउटा कुरा भन्न चाहन्छु है, र जो यो झ्याउकिरीको आवाज आइरहेको छ, तर अर्को एउटा मिठो आवाज पनि आइरहेको छ, यो कुखुराको आवाज आइरहेको छ। यसलाई चाहिँ खानु पाएदेखि धेरै मिठो हुन्छ भन्ने मलाई लागिरहेको छ, तर खानु मिल्दैन क्या। लोकल कुखुराको आवाज हो यो, यसो सुन्दाखेरि चाहिँ।
एकदमै हो, अगाडि अगाडि रहेछ कालो।
हजुर, ए अँ, कालो पोथी हेर्नुहोस् त ल, कालो पोथी छ त्यहाँनिर। हुन्छ, धन्यवाद, धन्यवाद।
ल धन्यवाद, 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 धन्यवाद।
ओके।